63 54 46 42 69 14
पहिला कसले नि हेर्दैन नि, रेकर्ड मात्र रहने भयो।
22 86 76
सर्कल 7 बाहिर है, बाहिर चाहिँ राउन्ड गर्ने, पछाडिको एरिया अगाडिको एरिया पेरिमिटरलाई चाहिँ क्लियर गर्ने है।
11 94 97 65 86 25
sir.
14 55 61 26 36 98
03 circle 76 sir. 76 location ठ्याक्कै कहाँनिर भन्नु
71 29 47
रोजर सर? यो म पछाडिको गेटबाट यता अब यो 3 नम्बरतिर निक्लिँदैछु सर।
43 67 19 20 66 76
ल ठिक छ, त्यो हिसाबले पछाडिको एरियाहरू क्लियर गर्ने, बरु यो कार्यक्रम नसकिन्जेलसम्म पछाडि र जहाँ यो चाहिँ चोकमा अलि मान्छे स्ट्यान्ड बढाउने, ध्यान थप बढाउने, मोबिलिटी चाहिँ
92 36 12 37 91 26 29
वरिपरि चाहिँ क्लियर गरिरहने है, आई कन्ट्याक्टमा मान्छेहरू राख्ने।
0 1 7 1 1 1 4
रोजर सर, यो स्विप अपरेसन पनि यतै राखेको छु सर, आजको स्विप अपरेसन पनि यतै छ सर।
04 93 23 12 32 22
अलि पछाडि जानु न, अलि पछाडि जानु न।
78 30 99
उहाँको तपाईँहरू अलि पछाडि जानु न।
0 20 04 52 96 55 62
अरू कर्मचारीहरू फेरि हामी अफिसमा जान गाह्रो हुन्छ।
61 70 57
मैले त्यही भएर लुकाइरहेको
86 79 21
भएर चाहिँ खटिनु पर्यो।
10 26 15
दाइ अलि पछाडि जानु न, पछाडि जानु न सर।
23 10 37
अनि थप मद्दतहरू पनि आउने छ, टाइममै थप मद्दतहरू लिएर आउने र आएको थप मद्दतहरूको एकदमै भरपुर उपयोग गर्ने हिसाबले चेक पोइन्टहरूलाई प्रभावकारी बनाउने हिसाबले अनुगमन गर्ने, त्यो चाहिँ धार टार्ने हिसाबले कुनै पनि चेक पोइन्टहरू नदेखियोस्।
21 15 29 06 9777 6 र 9मा अलमल
अब हामीले जुन चेक पोइन्टहरू उत्कृष्ट छ, राम्रो गरेको छ, त्यसलाई हामीले सेट पोइन्टले फलानु चेक पोइन्टले राम्रो गरेको छ भन्छौँ, राम्रो छैन भने त्यो फलानु चेक पोइन्ट एकदमै राम्रो छैन है, त्यसलाई
6 9 01 8 3 47 252 15 14 10
भिडभाड हुन्छ नि त यहाँ त।
सुधार्नु पर्ने छ भनेर भन्छौँ।
98 98 98 38
त्यसमा खटिएको इन्चार्जहरू अलिकता चाहिँ मोनिटर गर्ने, हेर्ने सबैलाई, मुख्यतः अहिले चेक पोइन्टको बारेमा भन्नु, सबैलाई टाइममै
78 73 97 78 13 70
चेक पोइन्टहरू खडा गर्नु पर्यो, रिपोर्ट हुनु पर्यो र
दर्शकबिन पृष्ठभूमिमा देखिरहेको सायद चिनिसक्नु भएको छ।
42
चेक गरेर।
चन्द्रागिरी नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ भने, सेवाग्राही हुनुहुन्छ भने यो अनुहार नौलो अनुहार होइन।
88 73 74 32 40 36
र सामाजिक सञ्जालबाटै मैले भनिरहँदाखेरि सायद केही 6 महिना अगाडि समयमा कर्मचारी किन आउनु भएन भन्दाखेरि एउटा नागरिकसँग लाइसेन्स खोज्ने व्यक्ति उहाँ हुनुहुन्छ, जबकि उहाँ 10 बजेर 45 मिनटमा कार्यालय आउने र सेवाग्राहीको सेवामा रात पनि खटिने दिन पनि खटिने भन्ने व्यक्ति युबराज पौडेल, प्रमुख प्रशासकिय अधिकृत युबराज पौडेल हामीसँग हुनुहुन्छ।
55 19 01 0 7 9 154 0 22 394 76 0 0 98
उहाँको यो रातको खटाइ कतिको खटाइ रहेछ भन्ने कुरा 1 लाख नगदसहित हामी देखिरहेका छौँ।
10 40 79 96 14 73 66
यो रातको खटाइ कति छ भन्ने कुरा यस्ता भ्रष्ट विरुद्ध र भ्रष्टाचारी अभियान विरुद्ध हरेकपल्ट तपाईँहरूले हरेक व्यक्ति उठ्न पर्ने बेला आएको छ, किनकि हरेकपल्ट टोल फ्री नम्बर 107मा फोन गरेर कुनै पनि घुस सम्बन्धी कार्य गर्न खोज्ने, घुस लिन खोज्ने सरकारी कर्मचारीदेखि लिएर भ्रष्टाचारलाई प्राथमिकता दिन खोज्ने कोही व्यक्ति हुनुहुन्छ भने 107मा सम्पर्क गरेर तपाईँको नाम सबै गोप्य राखिनेछ र यस्ता भ्रष्ट व्यक्तिहरूलाई अब अझैसम्मको कारबाहीको लागि हामी हरेकपल्ट लागि पर्नुपर्नेछ, जसको लागि हरेकपल्ट अख्तियार दुरुपयोग आयोगका सम्पूर्ण हाम्रा देशका सच्चा सपुतहरू र हामी नागरिक मिलेर केही गर्नुपर्ने बेला आएको छ।
37 13 22 90 44 99 50 36 40 0 0 19 20 65 47 84 35 87 47 85 34
याद गर्नुहोस् दर्शकबिन, 10 बजेर 45 मिनटमा म जनताको सेवामा थिएँ भन्ने व्यक्ति आज यो झिसमिसेमा जनताको सेवा गरेर आउँदै हुनुहुन्छ, जहाँ भेटिएको छ नगद 1 लाख।
79 9 97 99 88 20
अब कस्तो खालको सेवा हो आफै विचार गर्नुहोस्।
62 41 47
चन्द्रागिरी नगरपालिकामा दिनमा हजारवटा कार्य हुन्छ भने एउटा कार्यबाट 1 लाख नगद भनेपछि दिनमा कति कमाइ हुँदो रहेछ भन्ने कुरा।
0 7 88 70
अब यो कुन कुन ठाउँमा भाग लाग्दो रहेछ, अब तलदेखि माथिसम्म हो कि ठुलो माछा हो कि सानो माछा हो कि अब कस्तो खालको माछा हो हामीले बुझ्न बाँकी छ।
82 20 20 08 41 93
हेर्दै जाउँ अबको अर्को पालोमा को को कर्मचारी चन्द्रागिरी नगरपालिकाबाट कर्मचारीहरू तानिनेछन् भन्ने कुरा हामी हेर्न बाँकी छ।
31 29 99 72 27 94
सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्कीको साथमा प्रत्यक्ष रूपमा अख्तियार दुरुपयोग आयोगका सम्पूर्ण टिमसहित चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकिय अधिकृत युबराज पौडेल हामीसँग अहिले प्रत्यक्ष रूपमा 1 लाख नगदसहित
38 17 21 61 76 56 45 28 53 64 0 265
प्रत्यक्ष रूपमा जनताको सेवा गरेर आउनुभएको छ। हरेक नोटका अङ्कहरू सम्पूर्ण यहाँ हामी हेर्दैछौँ।
62 32 99 20 48
प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुक लाइभबाट चन्द्रागिरी नगरपालिकामा जनताको लागि सेवामा खटिरहने बिहान 7 बजीदेखिबाट झिसमिसेमा सहित नगद 1 लाख सहित खटिएका प्रमुख प्रशासकीय अधिकृत क्यामेरामा देखाइरहेको चस्मा लाएका कोट लाएका।
26 29 60 50 25 68 93।
व्यक्ति हामीसँग हुनुहुन्छ।
52 65 66, 78 27 12,
सम्पूर्ण 1 लाख रकमको नम्बरहरू ट्याली गरिँदैछ अहिलेको अवस्थामा।
81 00 43,
1 लाख रकमको सम्पूर्ण स्थानीय व्यक्तिसहित स्थानीय समाजसेवी, जनप्रतिनिधि, त्यस्तै गरी नेपाल प्रहरी, त्यस्तै गरी अख्तियार दुरुपयोग आयोगका सम्पूर्ण टिमसहित 1 लाख रकमको नम्बर ट्याली गरिँदैछ।
53 89 80, 05 84 65, 19 46 70, 09 83 12, 08 52 37,
भिडियो भइरहेछ
86 07 989, 10 47 39, 10 47 39, 0 7 7 940, 12 41 78, 44 3 64 43 69।
अलि अनुहार त खाँदैन अनुहार त खाँदैन।
यता नफर्किनुहोस् है, तपाईँ यता हेर्न मिल्छ मजाले। तपाईँको 10:45 को सेवा पनि देखियो, राति 7 बजेको 8 बजेको सेवा पनि देखियो। 1-1 लाख गरेर अब हामी सबै स्थानीय बसिरहेका छौँ। उहाँले सरकारी जागिर खाउन्जेलसम्म र चन्द्रागिरी नगरपालिकामा कार्यभार सम्हालेर आउन्जेलसम्म उहाँको सम्पत्ति शुद्धिकरणको नि हामीले आश गरेका छौँ अख्तियार दुरुपयोग आयोगका सम्पूर्ण मित्रहरूबाट, त्यस्तै गरी नेपाल प्रहरीबाट र विभिन्न अनुसन्धानका दायरामा ल्याउन सक्ने व्यक्तिबाट। प्रमुख प्रशासकिय अधिकृत चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकिय अधिकृत युबराज पौडेलले चन्द्रागिरी नगरपालिकामा आफ्नो कार्यभार, आफ्नो पद सम्हालेपछिबाट यहाँ आइसकेपछिबाट उहाँको सम्पत्ति हिजो कति थियो, यहाँ आइसकेपछि कति छ, सायद नेपालमा चलेको सिस्टम हुनसक्छ। सालीको नाममा, सालोको नाममा, भान्जाको नाममा राखेको छ भने पनि भान्जाको हिजो हैसियत के छ, नातागोताको हैसियत के छ, त्यो हैसियत सहितको सम्पत्ति शुद्धिकरण हुन्छ भनेर हामीले आश गरेका छौँ। किनकि जहाँसम्म हामीलाई लाग्छ हामी यहाँ स्थानीय बसेका व्यक्तिहरू पनि हामी मौन भएर पनि चन्द्रागिरी नगरपालिकामा भ्रष्टाचार फस्टाएको। आज प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ भने भोलिको दिनमा सायद चन्द्रागिरी नगरपालिकाका साना साना पददेखि लिएर मिडियम पददेखि लिएर अरू अरू माथिसम्म पदमा बसेका व्यक्तिहरू, जनप्रतिनिधि पनि यस्ता कार्यमा संलग्न भएको हुन सक्ला सायद। यस्तो अवस्थामा 107देखि लिएर 107 अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले सम्पूर्ण डिटेल्स दिएर हामी उहाँसँग मिलेर यस्ता भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि हरेकपल्ट पहल गर्नुपर्छ। जस्ताको त्यस्तै दृश्य चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युबराज पौडेल सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की र स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी र अख्तियार दुरुपयोग आयोगको साथमा चन्द्रागिरी नगरपालिकाबाट प्रत्यक्ष प्रसारण रहेको छ। हामीले अरू अरू प्रश्नै सोध्न पाउँछ है। टाइम युबराज पौडेल हामीसँग हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत। हामीले अर्को केही प्रश्नहरू सोध्न पाउँछौँ तपाईँलाई? पाउँदैन है, ठिक छ। ठिक, म अब गाडीको बाहिर एकछिन बाहिर केटाहरू जान्छ बाहिर बाहिर। ओके, सामाजिक सञ्जाल फेसबुक लाइभमा म प्रत्यक्ष रूपमा जोडिरहेको छु उत्तम कार्की। सामाजिक सञ्जाल फेसबुक लाइभमा निकै लामो समयपछिको यो फेसबुक लाइभमा तपाईँहरू माझमा यो रात्रिकालीन समयमा प्रत्यक्ष प्रसारण आइरहेको विषयमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। चन्द्रागिरी नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत युबराज पौडेल, नाम याद गरिरहनुहोस् है, नाम एकदमै याद गर्नुहोस्। प्रमुख प्रशासकीय अधिकृत युबराज पौडेल आजभन्दा करिब करिब 7 महिना अगाडि एउटा सामाजिक सञ्जाल फेसबुक लाइभमा ढिला आउने कर्मचारी तपाईँ किन 10:15 कार्यालय समयमा आइपुग्नु भएन भन्दाखेरि म जनताको सेवामा बिहान बेलुका रात दिन नभनिकन हिँड्ने मान्छे भनेर हरेकपल्ट एउटा किन ढिला आउनु भयो भनेर हामी नागरिकले एउटा नागरिकको हैसियतले सरकारी कर्मचारीलाई प्रश्न गर्दाखेरि हामीमाथि प्रश्न चिन्ह उठाएर लाइसेन्स छ भनेर सोध्न सक्ने ती व्यक्तिलाई आज सोध्न गइरहेको छु। राति 7 बजेको यो समाजसेवा कस्तो समाजसेवा हो? 1 लाखको नगदसहित उहाँ अहिले चन्द्रागिरी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा हुनुहुन्छ र हामी यो उहाँले लिनु उहाँसँग बरामद भएका रकमका प्रत्येक नोटहरू फोटोकपी नोट हेर्दाखेरि सबै नोटहरू जस्ताको त्यस्तै त्यही नोट रहेको भन्ने कुरा प्रमाणित पनि भएको छ। प्रमुख प्रशासकिय अधिकृत, या नाम याद राख्नुहोला, प्रमुख प्रशासकिय अधिकृत। यो घटना कुनै नौलो होइन। चन्द्रागिरी नगरपालिकामा नगरपालिका स्तरको दोस्रो घटना रहेको छ। लेखा अधिकृत प्रकाश चन्द्र भट्टराई 10,000 रकमसहित हुनुहुन्थ्यो भने अहिलेको अवस्थामा अब यसलाई के भन्नुहुन्छ? अहिलेको अवस्थामा प्रमुख प्रशासकिय अधिकृत युबराज पौडेल हामीसँग हामीले प्रत्यक्ष दृश्यमा देखाइरहेका छौँ। केही समय हामी यहाँबाट जोडिनेछौँ। तपाईँहरूसँग हरेकपल्ट विनम्र अनुरोध रहेको छ, भ्रष्टाचार विरोधी हाम्रो हरेक व्यक्तिको अभियानहरू हुनुपर्छ र तपाईँहरूमाथि कुनै पनि कर्मचारीले, सरकारी कर्मचारीले, कुनै पनि सरकारी सेवामा आबद्ध भएका व्यक्तिहरू र कुनै पनि त्यस्ता व्यक्तिहरूले म तेरो काम गरिदिन्छु, छिटो गरिदिन्छु, छरितो गरिदिन्छु, नभए तेरो काम साइन गर्न म मान्दिनँ, साइन गर्दिनँ, मलाई 10%ले 20%ले विभिन्न योजना हुन सक्छन्, नगरपालिका स्तरमा नीतिगत भ्रष्टाचार हुनसक्छ, डिपिआरका प्रोजेक्ट हुनसक्छ, त्यस्ता हरेक प्रोजेक्टमा म मलाई 20%ले तेरो 20 लाख साइन गरिदिन्छु, 30 लाखको साइन गरिदिन्छु, 10%ले भनेर भन्ने र बार्गेनिङ चल्छ भने ढुक्क भएर फोन गर्नुहोस्, 107मा फोन गर्नुहोस्। अख्तियार दुरुपयोग आयोगमा तपाईँको नाम गोप्य रहनेछ र तपाईँ र हामी मिलेर मात्रै भ्रष्टाचार विरोधी समाज निर्माण गर्न सक्छौँ। युबराज पौडेल त एउटा उदाहरण पात्र मात्रै हुन्, युबराज पौडेल उदाहरण पात्र मात्रै हुन्। युबराज पौडेल जस्ता यस्ता भ्रष्ट समाज चुस्ने जुकाहरू धेरै हुन सक्छन्। प्लिज शब्द खरो पऱ्यो होला, किनकि भ्रष्टाचार गर्ने व्यक्तिहरू सबै समाज चुस्ने जुगाहरू हुन्। अहिलेको लागि फेरि पनि दृश्य जोड्न गइरहेका छौँ। सकेसम्म ती व्यक्ति चिनाउन चाहन्छु, किनकि भोलिको दिनमा विभिन्न ठाउँबाट धरौटी छोडेर उ गरेर उनी बाहिर आउलान्, तर याद गर्नुहोस् त्यो अनुहार नेपाल हाम्रो राष्ट्रलाई घात गर्ने, हामीले जनताले कमाएका पैसाबाट तलब खाएर पनि जनताको पसिनालाई रगत चुसेर चुस्न सक्ने ती जुका भनौँदाहरूलाई हामी अहिले देखाउन गइरहेका छौँ र यसको लागि विशेष धन्यवाद रहेको छ जो जसले आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ। धन्यवाद छ। सामाजिक सञ्जाल फेसबुक लाइभमा उत्तम कार्की जस्ताको त्यस्तै दृश्य फेरि पनि राति 7 बजीसम्म 8 बजीसम्म खटिने महान व्यक्ति बिहान 6 बजीदेखिबाट खटिने जनताको सेवाको लागि खटिँदा खटिँदै सरकारी तलब बाहेक 1 लाख नगदसहित त्यो पनि जस्ताको जस्तै ट्याली भएको छ। अख्तियार दुरुपयोग आयोगद्वारा फोटोकपी गरेको रकम र फोटोकपी दुवै ट्याली भएको छ। बाँकीको दृश्य चन्द्रागिरी नगरपालिका का एकदमै कर्मठ, तर भुत्रो भाङ के पनि कर्मठ होइन, किनकि भ्रष्ट कर्मठ भनौँ। युबराज पौडेल 1 लाख नगदसहित चन्द्रागिरी नगरपालिकामा रङ्गीहात घुससहित पक्राउ पर्नुभएको छ। अहिले 1000 जना मसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ सामाजिक सञ्जाल फेसबुक लाइभमा। सबैजनाले यो भिडियो हरेक क्षेत्रमा सेयर गर्नुहोला, किनकि यो भिडियो राखिरहँदाखेरि दुई पैसा कमाउँछु भनेर राखेको होइन, भ्रष्टाचार विरोधी अभियान हो। यो अभियान फेसबुक लाइभबाट चलेको भिडियोमा कुनै पनि रकम कमाउने भन्ने कुरा हुँदैन, यो अभियान हो। यो अभियान देशव्यापी फैलाउनु होला। अहिलेको लागि युबराज पौडेल बिहानदेखिबाट 7 बजीदेखि खटिने व्यक्ति हामी हेर्दैछौँ, जसले उहाँको खटाइ यति राम्रो भयो कि एउटा काममा 1000 हुन्छ है, क्यालकुलेट गर्नुहोस्, एउटा काममा 1000 हुन्छ भने दिनमा 1000वटा काम एउटा नगरपालिकामा हुन्छ। आफै विचार गर्नुहोस् पैसा कहाँ गयो। अब त्यो पैसा इष्टमित्र, आफन्त, नाता, भान्जा भान्जी, अब गोरु बेचेको साइनो लाएर आफन्त बनाएर, भाइ बनाएर, नक्कली छोरा समेत बनाएर लुकाएको हुनसक्छ। आवश्यक छानबिन हुनुपर्छ भन्दै जस्ताको त्यस्तै दृश्य युबराज पौडेललाई देखाउन गइरहेका छौँ हामी। अलिकति दाइ, अलिकति भित्र नगइकन है उहाँलाई मात्र। ओके दर्शकबिन, तपाईँलाई धन्यवाद दिन चाहन्छु। 1,50,000 जनाले भिडियो लाइसेन्स छ तेरो भनेर सोध्ने मान्छे उहाँ नै हुनुहुन्थ्यो। मैले ढुक्क भएर भनेको थिएँ, मलाई नेपाल सरकारले म जन्मेको मितिमा त देशको नागरिक होस्, तैँले देशमा कर तिरेको छस्, त्यो हैसियतले मैले सोध्न पाउँछु। 10 बजेर 15 मिनटमा कुनै पनि सरकारी कर्मचारी कुर्सीमा हुनुपर्छ भन्दाखेरि लौ न भतिज त्यो भिडियो डिलिट गर्दैन भन्ने व्यक्ति हुनुहुन्थ्यो भने आज 1000 जना देश विदेशबाट र नेपाल अधिराज्यभरबाट 1000 जना मसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। अब केही प्रश्नहरू तपाईँले खासै त दिनुहोस्। महान व्यक्ति जो 7 बजीदेखिबाट जनताको सेवाको लागि खटिनुभएका व्यक्ति युबराज पौडेल, एकैछिन देखाइदिउँ न है। भयो ल भयो,
पुरै कोनमा
होइन ठिक छ,
टिभीमा आउँदैन सर।
नै बिस्तारै बोल्नुहोस् है। तेरो टिभीमा आउँदैन, मेरो फेसबुक लाइभ हो। अहिले मलाई प्रत्यक्ष रूपमा देश विदेशबाट 1300 जनाले हेरिरहेको छ।
हजुर हो। दर्शकबिन, मैले युबराज पौडेलको दृश्य त्यति लामो समय सायद खिचेको जस्तो लाग्छ, खिचिरहि पनि रहेको छु, तर मैले तपाईँलाई अनुहार देखाइसकेको छु। कर्मठ कर्मचारी भनौँ के भनौँ, कस्तो खालको कर्मचारी हो अब हामीले बुझ्न सकेका छैनौँ। अन्तत ढिलो जोडिनुभएका र यो भिडियो पछि रेकर्डेड लाइभ रेकर्डेड भिडियो हेर्नुहुने र यो भिडियो जति सेयर भएर तपाईँहरू माझमा पुग्नेछ। यो भिडियो प्रत्यक्ष रूपमा अहिले 1500 जना मसँग देश विदेशबाट जोडिरहनु भएको छ, नेपाल अधिराज्यभरबाट। यो अभियान हो, यो अभियान हरेक गाउँ गाउँमा, टोल टोलमा, ओडा ओडामा पुर्याउनु होला, स्वास्थ्य चौकीमा नै पुर्याउनु होला, हरेक क्षेत्रमा पुर्याउनु होला। यो भिडियो लाइभ प्रत्यक्ष रूपमा हेरिरहनुभएका व्यक्तिहरू र नहेर्नुभएका व्यक्तिहरू र पछि रेकर्डेड यो भिडियो हेर्ने सम्पूर्ण व्यक्तिहरूलाई आह्वान रहेको छ। युबराज पौडेल एउटा घटनाका उदाहरण पात्र मात्रै हुन्। हिजोको दिनमा 10,000बाट घुस लिन सुरु भएको चन्द्रागिरी नगरपालिकाका लेखा अधिकृतदेखि प्रशासकीय अधिकृतसम्म आइपुग्दा 1 लाख पुगेको छ भने आफै विचार गर्नुहोस्। यस्ता घुस त दिनमा सायद 1 घन्टा 1.5 घन्टाको काम थियो होला। दिनमा एउटा कामबाट 1 लाख हुन्छ भने हजारवटा कामबाट कति हुन्छ? सायद हरेक काममा 1 लाख नहुन सक्ला, कोही काममा 2-4 हजार पनि होला या कुनै काममा सुक्को पनि नहोला, तर नीतिगत भ्रष्टाचार नै भएको हुनसक्छ। चन्द्रागिरी नगरपालिकाभित्रमा मात्र होइन, देशव्यापी रूपमै सरकारी कर्मचारी जनप्रतिनिधिहरूबाट हेर्दाखेरि भ्रष्टाचार नदेखिने तर नीतिगत भ्रष्टाचार भनिन्छ। त्यो भ्रष्टाचार कस्तो खालको हुन्छ भन्दाखेरि आफ्ना मान्छेहरूलाई उपभोक्ता समितिमा राखेर काम मिलाइदिएर केही पर्सेन्ट खाने पनि नीतिगत भ्रष्टाचार हो। त्यसैले आउनुहोस्, भ्रष्टाचार विरोधीमा आफ्नो क्षेत्रबाट प्रयास गर्नुहोला। रेकर्डेड भिडियो पछि हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। अन्तत राज घिमिरे अहिले प्रत्यक्ष रूपमा 1500 भन्दा माथिका मित्रहरू जो जोडिरहनु भएको छ मसँग फेसबुक लाइभमा, धेरै लामो समयपछि यो लाइभमा जोडिरहँदाखेरि उहाँहरूलाई पनि यो भिडियो सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु र यो रेकर्डेड भिडियो पछि हेर्नुहुने व्यक्तिहरूलाई पनि। अन्तत यो घटना रहेको छ चन्द्रागिरी नगरपालिकामा कार्यरत प्रमुख प्रशासकिय अधिकृत युबराज पौडेल 1 लाख नगदसहित अख्तियार दुरुपयोग आयोगको फन्दामा पर्नुभएको छ। युबराज पौडेल घटना पात्र मात्रै हुन्, युबराज पौडेलको नाममा अरू कुनै व्यक्ति नै हुन सक्छन्, ABCD हुन सक्छन्। त्यसैले आउनुहोस्, यो अभियान देशव्यापी अभियान फैलाउनु होला भन्दा अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। चन्द्रागिरी नगरपालिका मात्र होइन, मेरो सम्पूर्ण राष्ट्र एक दिन भ्रष्टाचार मुक्त राष्ट्र हुनुपर्छ भन्दै अहिलेको लागि फेरि पनि नेपाल र नेपालीको जय होस्।